My god, what a game यार भन्नै पाएन के। नेमार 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 फाइनली मैदानमा देखे। एउटा दुईटा स्किल पनि तपाईँले नोटिस गर्नुभयो होला है। सान्तोस 2 फ्लेमेङ्गो 3। गेम खासै राम्रो थिएन, हास्यपद गेम थियो। नेमारले पनि खासै राम्रो खेलेन, फ्याँकलाई फ्याँक कुरा गर्नुपर्छ। बिचमा रेफ्रीको निर्णयलाई एग्री गरिरहेको थिएन नेमारले। सान्तोसको प्रशिक्षकले नेमारलाई चेन्ज गर्दाखेरि नेमार पनि खुसी थिएन। म थाकेको छैन, मलाई किन चेन्ज गर्छ भन्ने टाइपको भइरहेको थियो। अस्ति रियल म्याड्रिड भिनिसियसले गरे जस्तो है, पुरै रिसाएर टनलभित्र छिरेको थिएँ, सिधै लकर कोठामा गएको थिएँ है। जाँदै गर्दाखेरि फ्लेमिङ्गोको फ्यानहरूले सान्तोस रेलिगेसनमा गयो, अब ब्राजिलियन लिगको सेरी बीबाट त खेल्ने भन्ने जस्तो कुराहरू गर्दै थिए, तेरो औकात त्यहाँ पुग्छ भन्ने जस्तो कुराहरू गर्दै थिए। त्यो कुरा नेमारले ध्यानमा राख्दै होला। हुन त सुहाउँदैन यार, ब्राजिलियन लिगमा होइन सान्तोस रेलिगेसनमा गएर पनि सेरी बीबाट खेल्नलाई नेमार सुहाउँदैन कि, त्यस्तो प्लेयर नेमार त होइन। यो पक्कै पनि नेमारले सोच्नुपर्छ। अबको म्याचहरू नेमारले खेल्न त खेल्छ सान्तोसबाट, तैपनि सक्दैन नि त यार। अब फ्लुमिनेन्स, अब यस्तो यस्तो टिमहरू छ होइन, टेबलको वानमा छ तिनीहरू, अब मिरासोलहरूसँग छ सान्तोसको म्याच, कहाँ सकिन्छ अबको म्याचहरू। जे भए पनि म खुसी छु। कार्लो एन्चेलोटीले नेसनल टिममा नेमारलाई फर्स्ट नाइनबाट खेलाउने भनेर भनेको थिएँ, त्यो कुरा नेमारले ध्यानमा राखेको थिएँ, त्यही पोजिसनमाबाट नै आज खेलेको थिएँ खेल्न त। तर के गर्नु, बल आउँदैन, जिरो खुट्टामा, कहाँबाट हुनु त यस्तो पर्यो। आलु पाडे गेम थियो, लो त हाँसो पनि लाग्यो है। जे होस् राजालाई मैदानमा देखि त्यही खुसी लाग्यो। अर्को कुराको म खुसी के छु भन्दाखेरि बार्साले 4 हानेछ सेल्टा भिगोलाई, त्यही खुसी लाग्यो है। हामी टेबलको सेकेन्डमै हो,